नकारात्मक सोच भएका मान्छेले अवसरलाई पनि समस्या देख्छन्। नकारात्मक सोच भएका मान्छेले अवसरलाई पनि समस्या देख्छन्। सकारात्मक सोच भएका मान्छेले समस्यालाई पनि अवसर देख्छन्। सकारात्मक सोच भएका मान्छेले समस्यालाई पनि अवसर देख्छन्। नमस्कार आदरणीय दर्शकवृन्द, म नवराज भट्टराई कोहम, जन्मघर भोजपुर जिल्ला पौवादुम्बा गाउँपालिका वार्ड नम्बर 3 च्याङ्रे। पेसाले एक यात्री, एक लेखक, एक वक्ता तथा प्रशिक्षक। प्रिय दर्शकवृन्द, नेपालमा बेरोजगारी समस्या विकराल बन्दै गइरहेको छ। प्राय नेपाली युवाहरूले नेपालमै केही गर्न सकिन्छ भनेर सोच्न समेत छोडिसकेको अवस्था छ। अध्ययन होस् या रोजगार, रहर होस् या बाध्यता, वैदेशिक यात्रा उनीहरूको प्राथमिकतामा परेको छ। तथापि नेपालमै बसेर पनि वैकल्पिक आम्दानीको बाटो खोल्न सकिन्छ भनेर निरन्तर आफ्नो कर्म क्षेत्रमा लागि पर्ने केही कर्मठ व्यक्तित्व पनि नेपालमै देख्न पाउँदा अत्यन्तै खुसी र गौरव लाग्ने गर्दछ। यस्तै गौरव दिलाउने एक कर्मठ व्यक्तित्वलाई नरोजल एकाडेमीको यस इन्सपायरिङ इन्टरभ्यू श्रृङ्खलामा आज हामीले निमन्त्रणा गरेका छौँ, जो एक सफल युट्युबर समेत हुनुहुन्छ। युट्युबर मात्रै होइन, मोटिभेसनल स्पिकर साथै ट्रेनर समेत हुनुहुन्छ। युट्युबमा आफू सफल हुँदै गर्दा अरूलाई पनि वैकल्पिक आम्दानीको बाटो खोज्न आशा एकाडेमी मार्फत उहाँले युट्युब एन्ड भिडियो एडिटिङका क्लास अनि अन्य क्लासहरू पनि सञ्चालन गर्नुहुन्छ। हाल उहाँको युट्युब च्यानलमा 1 मिलियन भ्युजसम्म पुगिसकेको छ र उहाँ हुनुहुन्छ मकवानपुर जिल्ला थाहा नगरपालिका वार्ड नम्बर 1 निवासी अनिता बल लामा। आज हामी उहाँका बालापन, सङ्घर्ष, अहिलेसम्मको सफलता कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केही अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। अत आज हामी हाम्रो आजको अतिथि मोटिभेसनल स्पिकर, ट्रेनर साथै सफल युट्युबर अनिता बल लामाज्यूलाई हामी हार्दिक स्वागत गर्दछौँ। अनिता म्याम, यो नरोजल एकाडेमीको इन्सपायरिङ इन्टरभ्यूको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद आदरणीय नवराज सरलाई, जुन मलाई चाहिँ यो आजको हजुरहरूको गजबको कार्यक्रममा जुन निरन्तर रूपमा सञ्चालन भइरहेको छ, यस कार्यक्रममा चाहिँ आज अतिथिको रूपमा जुन निमन्त्रणा गरेर आफ्नो केही विचारहरू राख्ने सुवर्ण अवसर दिनुभएको छ, यो सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। एकदम खुसी छु सर।
हजुर, यो खुसीमा अब हजुरको एउटा बालापनतर्फ जाउँ हामी। सबैभन्दा पहिला यहाँको जन्म कुन ठाउँमा र कस्तो परिवारमा भएको हो त्यस विषयमा हाम्रा सम्पूर्ण दर्शक वृन्दहरूको माझमा केही जानकारी गराइदिनुहोस् न।
सर, अब बालापन भन्दाखेरि त अब हाम्रो मकवानपुर जिल्लामा नै हो। अहिले चाहिँ म थाहा नगरपालिकामा छु। अनि मेरो जन्म भन्नुपर्दा हाम्रो भीमफेदी गाउँपालिका छ, त्यहाँ भएको र अहिले चाहिँ विवाह भइसकेपछि म चाहिँ यो थाहा नगरपालिकामा यता छु। अनि बालापन भन्नुपर्दा सर, पढ्ने सबै नै मेरो यो थाहा नगरपालिकामा नै भयो। त्यसैले चाहिँ बालापनमा एकदमै राम्रोसँग बित्यो। आमा बुवाहरू हुनुहुन्थ्यो, राम्रो पढाइ भयो, एकदमै अन्य जो जो बालबालिकाहरूको नर्मली बित्छ। अब त्यो बेला त अहिले जस्तो मोबाइल फोन थिएन होइन, त्यो बेला त एकदमै रमाइलो हुन्थ्यो। अब विद्यालय पढ्न जाने, अब घाँस दाउरा त गर्नै पर्यो, किनभने हामी त त्यही फ्यामिलीबाट बिलोङ्स गर्छौँ, हामी त गाउँको एकदमै रिमोट एरियाबाट हो भनेपछि त घाँस दाउरा गर्ने, शनिबार बाख्रा गोठालो जाने, अनि त्यो भाँडाकुटी खेल्ने होइन, यस्तै गरी चाहिँ हाम्रो सामान्य परिवारमा रमाइलो गर्दै गर्दै नै हाम्रो के त बालपन बित्यो सर।
हजुर, अनि बाल्यकालमा यहाँ कस्तो इन्ट्रोभर्ट पर्सनालिटीमा हुनुहुन्थ्यो कि एक्स्ट्रोभर्ट टाइपको हुनुहुन्थ्यो?
सर, मलाई अहिले पनि देख्न सक्नुहुन्छ होइन, म कार्यक्रम पऱ्यो नाचिदिइहाल्छु भनेपछि म एक्स्ट्रोभर्ट नै थिएँ होइन। अब विद्यालयमा पढ्दाखेरि पनि राम्रै स्टुडेन्टमा गनियो भनौँ न, टिचरहरूले पनि जस याद गर्ने खालको विद्यार्थीमा। अनि दसैँको प्रोग्राम आउँदाखेरि, तिहारको प्रोग्राम आउँदाखेरि डान्स गर्ने भनेपछि अनि त्यति बेलादेखि नै मलाई चाहिँ अलिक मास मनपर्ने, डान्सकै मार्फत पनि कति धेरै मास हुन्थ्यो, हामी त्यो कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको हुन्थ्यौँ। अनि सडक नाटक भन्ने त अहिले त केही हरायो, जस अहिले अलि हराएको छ भनौँ न, त्यतिखेर सडक नाटकहरू भन्ने हुन्थ्यो, त्यो कुरामा चाहिँ सबै एक्टिभ भइराख्दाखेरि चाहिँ आफूले आफूलाई चाहिँ इन्ट्रोभर्ट भन्दा पनि एक्स्ट्रोभर्ट भन्नै रुचाउँछु सर म।
हजुर, एकदमै रोचक जानकारी। अनि यहाँले शिक्षा दीक्षाका निम्ति पनि एउटा सङ्घर्ष, लामै सङ्घर्ष गर्नुभएको पक्कै पनि छ। यहाँको अब मकवानपुरदेखि काठमाडौँ अथवा अन्य कहाँ कहाँको चाहिँ एउटा अध्ययन यात्रा भयो, औपचारिक अध्ययन यात्रा अथवा शिक्षा दीक्षा चाहिँ कहाँ कहाँ भयो होला, त्यसको बारेमा पनि बताइदिनुहोस्।
शिक्षा यस्तो भयो सर, नर्मल्ली अब हामी त सामान्य परिवारबाटै बिलोङ्स गर्छौँ भनेपछि सरकारी स्कुलमै पढेको हो होइन। सरकारी स्कुलमा पढ्दाखेरि अब विद्यालय त त्यति धेरै चेन्ज भएन, म यसै थाहामै बसेर पढेको हुनाले मेरो लगभग यहीँ दुईवटा स्कुल, मतलब 10 कक्षा पढ्दासम्म दुईवटा, त्यसपछि +2 पढ्दा र पछि पछि कलेजहरू त थप्दै गइहालेँ। तर बेसिक रूपमा सामान्य त्यो जुन भर्खरको मेरो एज थियो, बाल्यकालमा चाहिँ दुईवटा विद्यालय मात्रै परिवर्तन भयो, जहाँ चाहिँ जोस एकदमै राम्रो होइन, बाल्यपन त्यो सम्झन लायक, अनि त्यसपछि टिचरहरूको नजरमा छाप पर्न सफल विद्यार्थी भएको भएर आजको दिनमा पनि अब विद्यालय जाँदाखेरि टिचरहरूले अब हुन त अब कति धेरै भइसक्यो नि त विद्यालय छोडेको पनि, तैपनि आजको दिनमा पनि है ऊ भनेर चाहिँ चिन्नुहुन्छ, त्यही चाहिँ खुसी लाग्छ सर।
हजुर हजुर। अनि यो जीवनमा हरेक मान्छेलाई एउटा एउटा टर्निङ पोइन्ट काहीँ न काहीँ गएर आउने गर्दछ। यहाँको जीवनमा आएका कुनै टर्निङ पोइन्ट छन् भने त्यो पनि यसो जानकारी गराउनुहोस् न।
टर्निङ पोइन्टहरू त धेरै नै छ। लाइफ भनेको चाहिँ जतिखेर चाहिँ आफू बाँचिरहेको हुन्छ त्यतिखेर चाहिँ ओहो म कति नै जान्ने छु जस्तो फिल हुन्छ। अहिले पनि आफूलाई त्यस्तो हुन्छ होइन, तर हिजोको दिनलाई विगतलाई फर्केर हेऱ्यो भने अम्मा म त यस्तो गर्नुपर्ने रहेछ भन्ने चाहिँ त्यो हुन्छ नि, त्यो फिलिङ्सहरू चाहिँ भइरहेको हुन्छ। अब मलाई यही ट्रेनिङकै फिल्डमा आउनको लागि पनि हाम्रो यतैतिर गाउँतिर चाहिँ हाम्रो नगरपालिकाबाट ट्रेनिङ चाहिँ सञ्चालन गरिदिनु भयो, यही पब्लिक स्पिकिङ सम्बन्धी भनौँ न ट्रेनिङ सञ्चालन गरिदिनु भयो, त्यसमा म सामेल भएँ। अनि त्यहाँबाट मैले के थाहा पाएँ भन्दाखेरि बोल्नु त पर्छ होइन, मलाई पहिलादेखि बोल्न पनि मन पर्थ्यो, मास मन पर्थ्यो। अनि त्यहाँ ट्रेनिङ दिने सरहरूले के भनिदिनु भयो भने तपाईँले ट्रेनिङ लिनु भइसकेपछि यो एमसी उद्घोषण गर्नेहरू त हामीले के गर्न सक्छौँ भन्दाखेरि भोलिको दिनमा कुनै एउटा कार्यक्रममा गएर यो पैसा पनि आउँछ है, तपाईँलाई व्यावसायिक सफलता पनि दिन्छ यसमा चाहिँ। त्यसैले चाहिँ तपाईँ यदि बोल्नुभयो भने तपाईँसँग स्किल छ भने चाहिँ अगाडि बढ्नुहोस् भनेर उहाँहरूले क्लिक गरिदिनु भयो कि त्यहाँनिरबाट चाहिँ मलाई चाहिँ के त ओहो म त बोल्न सक्दो रहेछु भन्ने थोरै चाहिँ भयो। त्यसपछि अर्को एउटा कार्यक्रममा चाहिँ के भयो भन्दाखेरि फेरि त्यहाँ पनि कार्यक्रम यस्तै यस्तै भनौँ न यो पब्लिक स्पिकिङ सम्बन्धी नै कार्यक्रम भयो। अनि त्यहाँनिर त अब जसले सिक्नु भएको छ उहाँहरूलाई त नमुना उद्घोषण गरिदिनु भनेर मञ्चमा बोलाउँछ नि त, कोही जानु भएन होइन, म गएँ, मैले गरेँ, अनि सबैले ओहो कस्तो राम्रो, 2 दिन सिकेर पनि यस्तो राम्रो भने तारिफ पाएँ। अनि त्यस्तो भइसकेपछि मलाई चाहिँ कता न कतै चाहिँ म बोल्नुपर्छ है भन्ने चाहिँ थियो। अब त्यस्तो भइराख्दाखेरि अब अहिले त अनलाइनको जमाना, मोबाइल छ हामीसँग, वाइफाई छ, स्क्रोल गर्दै थिएँ, हजुरहरूलाई पनि थाहा छ हाम्रो जागरण एकाडेमी, जागरण एकाडेमीको एडदेखि हाम्रो डाक्टर ताराप्रसाद गिरी सरको एड देखिसकेपछि मैले इनरोल गरेँ। हाम्रो जुन शनिबार हुन्छ फ्री क्लास होइन, त्यसमा 2 घन्टा बसिसकेपछि म यति धेरै मोटिभेट भएँ कि होइन यो त भोलि पर्सि मन्डेबाट हुन्छ, अहिले पनि नर्मली त्यही नै छ होइन, हाम्रो भोलिबाट नै जागरणको पब्लिक स्पिकिङ सम्बन्धी चाहिँ क्लास यदि कोही लिन चाहनुहुन्छ भने जोडिन पनि सक्नुहुन्छ। अनि त्यो पब्लिक स्पिकिङ क्लासमा म 1 हप्ता बसिसकेपछि अब मलाई त अझ थप ऊर्जा आयो नि त, ओहो साँच्चै नै म चाहिँ कुन ठाउँमा रहेछु त है, मैले त कति धेरै गर्न सक्ने रहेछु है, तैपनि म कति ब्याक रहेछु त भनेपछि यही टिमसँग चाहिँ अगाडि बढ्नुपर्छ भनेर त्यहाँ रहेको विभिन्न कोर्सहरू लिँदै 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 जाँदाखेरि आजको दिनमा चाहिँ यहाँ आउन सफल भएको छ। त्यसैले चाहिँ मेन टर्निङ पोइन्ट भनेको हजुरलाई जुन मलाई त्यो यहाँनिर मैले यो सम्बन्धी चाहिँ केही मात्रामा भए पनि ट्रेनिङ लिइसकेपछि त्यो क्लिक भयो नि, त्यसपछि चाहिँ यो प्रोसेसहरू चाहिँ हुँदै गयो। त्यसको लागि चाहिँ हाम्रो त्यो टिमदेखि जागरणको टिमसम्म आउँदाखेरि उहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने हाम्रो जीवनमा लाइट बालिदिने तिमीभित्र पनि केही छ है भनेर आफूभित्रको म भित्रको म चिनाइदिने चाहिँ कोही व्यक्ति चाहिँदो रहेछ है। त्यसैले चाहिँ हाम्रो ताराप्रसाद गिरी सर पनि हुनुहुन्छ, उहाँले हामीलाई चिनाइदिनु भयो। म जस्तो सयौँ व्यक्तिहरूलाई चाहिँ उहाँले कति धेरै मोटिभेट गरिराख्नु भएको छ। प्लस र हाम्रो जसले चाहिँ हाम्रो नगरपालिकाद्वारा हाम्रो लागि ट्रेनिङ सञ्चालन गरिदिनु भयो उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद सर।
हजुर, एकदमै महत्त्वपूर्ण जानकारी प्राप्त गरेका छौँ हामीले। यहाँ भनेपछि यहाँको मोटिभेसन फिल्डको प्रवेश भनेकै त्यो नगरपालिकामा भएको कार्यक्रम, त्यसपछि जागरणमा सहभागिता जनाइसकेपछि चाहिँ यहाँको प्रवेश भएको हो।
हजुर सर, यस्तो प्रवेश चाहिँ अब हुन्छ नि, मैले अघि पनि भने हजुरलाई कहिले चाहिँ थाहा हुन्छ भन्ने हो। अस्ति पुष्पा फिल्मको अल्लु अर्जुनलाई को जुन त्यो एउटा कार्यक्रमको उहाँको एउटा त्यो भिडियो भाइरल भएको थियो, त्यहाँ चाहिँ तिमी जन्मेको छौ, तिमी भित्रको गिफ्ट चाहिँ तिमीले पत्ता लगाउनुपर्छ है भन्ने थियो नि त। तर मैले यहाँ नजोडिराख्दा पनि मैले एउटा पेज खोलेको छु, त्यो अन्ता म्याम भनी, यहाँ जोडिन् भन्दै अगाडि, अनि म अहिले यसो खोलेर हेर्छु त्यो पेजलाई, त्यहाँ त मैले मोटिभेसनल स्पिकर अथवा समथिङ लेखेको रहेछु कि, भनेपछि कतै न कतै ममा त्यो कुरा थियो, तर त्यसलाई उजागर गर्ने ठाउँ चाहिँ प्लेटफर्म चाहिँ पाइरहेको थिएन। त्यसैले चाहिँ त्यहाँबाट चाहिँ त्यो जुन मसँग हिडन ट्यालेन्ट थियो त्यो चाहिँ बिस्तारै बिस्तारै बाहिर आएको हो जस्तो लाग्छ सर मलाई।
हजुर, अनि अहिले आएर अब मोटिभेसनल स्पिकर अनि ट्रेनर पनि हुनुहुन्छ, साथसाथै सफल युट्युबरको यात्रा पनि एउटा भनौँ न निकै उकालो यात्रा गरिराख्नु भएको छ। यो सबै कुराहरूको जोड कसरी सम्भव भएको हो, यहाँले त्यो विषयमा पनि केही जानकारी गराउनुहोस् न हाम्रा दर्शकवृन्द महानुभाव।
यस्तो हो सर, सबैभन्दा सुरुमा चाहिँ हाम्रो पोजिटिभ माइन्डसेट हुनु पर्यो होइन। सकारात्मक सोचेर यदि अघि बढ्यो भने सबै कुरा चाहिँ बिस्तारै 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 जोडिँदै जाँदो रहेछ कि। सुरुमा म कसरी जोडेको थिएँ भने पब्लिक स्पिकिङ लिन्छु भन्ने, म मान्छेको अगाडि केही उद्घोषण गर्न सकौँ भन्ने हिसाबले लिएको थिएँ होइन। त्योभन्दा माथि अझ टट रहेछ, टट लियो भन्दा अझ ट्रेनर बन्न पाइँदो रहेछ भन्ने भयो। त्यसपछि अझ स्टेपहरू थियो होइन, त्यो त छँदै थियो। र अर्को युट्युबको कुरा गर्नुहुन्छ भने मलाई चाहिँ युट्युबमा पैसा आउँछ अथवा युट्युबबाट राम्रो हुन्छ भन्ने कुरा चाहिँ 2016तिर नै थियो कि मेरो माइन्डमा कतै न कतै क्लिक भएको थियो। र हजुरहरूले मेरो च्यानललाई चाहिँ एकचोटि हेर्नुहुन्छ भने त्यो च्यानल खोलेको 5 वर्ष 6 वर्ष भइसकेको थियो कि। अनि त्यो च्यानलमा चाहिँ मैले नर्मली भिडियोहरू चाहिँ राखिराखेको हुन्थेँ। अब हुन्छ नि त, अब केही न केही भिडियोहरू राखिरहेको हुन्थेँ, तर त्यसलाई ग्रो गर्न चाहिँ सकिरहेको थिएन। अनि बिस्तारै बिस्तारै मैले कन्टेन्टहरू हेर्दै गएँ र आफूले चाहिँ कसलाई चाहिँ के कन्टेन्ट चाहिन्छ त भनेर एनालाइज गरेर कन्टेन्टहरू राख्दै गएपछि हाम्रो जति पनि आदरणीय हाम्रो अडियन्स हुनुहुन्छ उहाँले मन पराइदिनु भयो। र अहिले जे होस् जति छु त्यसमा एकदम सेटिस्फाई छु र अझै हजुरहरूलाई चाहिँ आफूले जानेको कुरा चाहिँ सेयर गर्ने एकदमै मन छ। र यो भन्छ रिलेटेड हो कि म बोल्ने फिल्डमै छु र यो बोल्ने कुरा मैले बोलेका केही कुराहरूले अगाडि रहेको व्यक्तिको जीवनमा सकारात्मक प्रभाव पार्छ भने फिजिकल गर्दाखेरि हजुरले 10जनालाई ट्रेनिङ दिनुहुन्छ, 10जनाको लाइफमा केही चेन्ज होला। तर अनलाइन गर्नुभयो भने, भर्चुअल गर्नुभयो भने, सोसियल मिडियाको प्रयोग गर्नुभयो भने त्यही कुरा करोडौँले विश्वभरि हेर्न पाउँछन्, सुन्न पाउँछन् नि त। हो, त्यसैले चाहिँ यो कुरा चाहिँ त्यो के त रिलेटेड नै छ होइन। त्यसै गरी चाहिँ मैले अब जागरणमा जोडिसकेपछि हजुरको युट्युब क्लास पनि भयो, त्यो कुरा पनि मैले त्यहीँबाट लिएँ। हाम्रो उज्जवल सर हुनुहुन्छ जो यहाँ पनि हुनुहुन्छ होइन, उज्जवल सरबाट मैले ट्रेनिङ पनि लिएको छु। भनेपछि सबै कुरा चाहिँ यदि हजुरलाई सही रूपमा गाइड गर्ने व्यक्तित्व भयो भने आफ्नो कुरा चाहिँ बिस्तारै बिस्तारै निखार्दै आउँदो रहेछ सर।
हजुर हजुर। अब नेपालको युवाहरूको अलिकति मानसिकताको कुरा गर्ने हो भने नेपालमा रोजगार छैन, समस्या समस्या छ, नेपालमा त बस्न सकिने वातावरण नै छैन भनिरहेको सन्दर्भमा अहिले यो वैकल्पिक आम्दानीको रूपमा युट्युबलाई पनि प्रयोग गरेर केही युवाहरू, केही प्रतिभाशाली व्यक्तित्वहरू चाहिँ सफल बन्नुभएको, आफ्नो नाम पनि दाम पनि कमाउन सफल भइरहेको अवस्था पनि देखिन्छ, सुनिन्छ। के वास्तवमा युट्युबले वैकल्पिक आम्दानीको बाटो हामी सबै नेपाली युवाहरूको लागि खोलिदिन सक्छ?
गजब सर, एकदमै सक्छ। नेपाली युवाहरूको लागि मात्रै होइन कि यो त अनलाइन प्लेटफर्म हो। हामी विश्वभरिको जो व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ वैकल्पिक आम्दानीको स्रोत चाहिँ एकदमै हो। किन भन्दाखेरि हामीले एयरपोर्टमा कति देखिरहेको हुन्छ होइन नवराज सर, सानो सानो छोराछोरी के 2 वर्ष 3 वर्षको नानी बाबुहरूलाई वा बाध्यता हो नि त, त्यसको लागि अब हामी विदेश गएर कमाउनु पर्ने हुन्छ। त्यो अवस्थामा सबैको लागि त हामीलाई पैसा त चाहिएको छ नि त, उसैको शिक्षा दीक्षा दिनको लागि भनेर कति धेरै प्यारेन्ट्सहरू बाहिर परिरहेको छ। यस्तो अवस्थामा चाहिँ के हुन्छ भने युट्युब जुन खोल्नको लागि सित्तैमा छ, फ्रीमा चाहिँ के पनि लाग्दैन। अनि त्यसबाट कसरी चाहिँ त्यहाँ काम गर्ने, कसरी भिडियो अपलोड गर्ने भनेको त्यहाँ सर्च गर्ने बित्तिकै सबै कुरा आउँछ। भनेपछि तपाईँसँग एउटा स्मार्टफोन छ भने, तपाईँसँग चाहिँ कुनै एउटा तपाईँसँग ट्यालेन्ट छ होइन, तपाईँसँग कुनै कुराको स्किल छ भने त्यो कुरा चाहिँ सजिलैसँग चाहिँ हामीले बेच्न सक्छौँ यो अनलाइन प्लेटफर्ममा। अनि यसमा अब तपाईँले अगाडि बढ्दाखेरि चाहिँ कसरी चाहिँ हुन्छ त, साँच्चै आम्दानी गरिरहेको छ नि त भन्नुहुन्छ भने एज अ मैले पनि राम्रै इन्कम गरिरहेको छु मेरो पर्सनल रूपमा भन्नुपर्दा। र हाम्रो जति पनि अहिले युट्युबर साथीहरू हुनुहुन्छ, हजुरले भर्खरै देख्नुभयो होला, मैले ठ्याक्कै नाम बिर्सेँ, युट्युबबाट पैसा कमाउनु भएर घर बनाउनु भएको छ काठमाडौँमा।
उहाँले युट्युबको लोगो नै राखिदिनु भएको छ कि आफ्नो घरमा, भनेपछि युट्युबमा एकदमै राम्रो इन्कम छ। भोलि तपाईँ अहिले कुनै जबमा हुनुहुन्छ भने ठिक छ, त्यसलाई पनि कन्टिन्यू गर्नुहोस्, यो पार्ट टाइम गर्नुहोस्। अनि पछि बिस्तारै बिस्तारै यो सोसियल मिडियामा तपाईँको युट्युबमा राम्रो सब्सक्राइबर गेन भइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ त, बिस्तारै बिस्तारै फुल टाइम पनि गर्न सक्नुहुन्छ कि। अनि जति पनि विदेश गइराख्नु भएको छ, नर्मली हजुरहरूले राम्रोसँग भिडियो कन्टेन्ट राख्नुभयो भने हजारदेखि लाखौँसम्म चाहिँ महिनाको इन्कम भएको हजुरहरूले देख्नुहुन्छ। जस्तै अब कतिपय साथीहरूलाई चाहिँ म त अब गृहिणी छु, म त के राख्ने होला भन्नुहुन्छ भने हजुरहरूले एकचोटि कान्छी किचन हेरिदिनुहोस् त। धादिङको आमा हुनुहुन्छ जसले चाहिँ आफ्नो श्रीमान बित्नु भइसकेपछि छोराको सहायतामा आफूले जुन खाना बनाएर खाएको भिडियो, अर्ग्यानिक भिडियो राख्नु भएको छ, त्यसैमा 6-7 लाख सब्सक्राइबर पुगिसकेको छ। र उहाँलाई भेट्नको लागि विदेशीहरू आउँछन्, इन्डियाबाट अमेरिकाबाट विदेशीहरू आउनुहुन्छ र उहाँलाई आजको दिनमा ठुलो ठुलो मिडिया कम्पनीहरूले, मिडिया हबहरूले इन्टरभ्यू लिनको लागि बोलाउँछ कि। हिजोकोसम्म एउटा गाउँमा आफ्नै के त जीविकोपार्जन गर्दै बसिराख्नु भएको दिदीलाई हिजो कसले चिन्नुहुन्थ्यो र, तर आज संसारले चिनेको छ भने चाहिँ सोसियल मिडियाको पावर यति छ। अनि अर्को कुरा चाहिँ के छ भने हामी सधैँ के यो भएन त्यो भएन भने यति धेरै क्वेसन गरिरहेको हुन्छौँ, क्वेसन रेज गरिरहेको हुन्छौँ। नेपालमा चाहिँ भर्खरै युट्युबको अनलाइनको यात्रा चाहिँ भर्खरै जारी भइरहेको छ, तर तपाईँको इन्डियामा हेर्नुहुन्छ भने एउटा गाउँमा 100जना गाउँमा 90% जति चाहिँ लगभग युट्युबर हुन्छन् कि। हेर्नुहोस् त कति धेरै प्लेटफर्म छ कि युट्युबमा। अनि पैसा पनि राम्रो छापिएको छ। यदि पैसा राम्रो छापेको छैन भने मान्छेले यत्तिकै यहाँ काम गर्छन् त। तपाईँले सुनिता थापा मगर जुन चाहिँ हाम्रो फ्री फायरमा अहिले लगभग 1 करोड सब्सक्राइबर पुग्न लागिसकेको छ भनेपछि तपाईँसँग जुन स्किल छ, तपाईँलाई खाना पकाउन आउँछ त्यही राख्नुहोस्। अहिलेको हामी भर्खरको भनौँ न व्यक्तिहरूलाई चाहिँ के छ भन्दाखेरि तपाईँको मटन बनाउनु पर्यो, कसरी बनाउने भनेर के गर्छौँ, युट्युबमै खोज्छौँ हो। अनि त्यसपछि अब मलाई राम्रोसँग राम्रै हुनु पर्यो, आइब्रो मिलाउनु पर्यो, कसरी, त्यो पनि युट्युबमा हेर्छौँ। अब मलाई चाहिँ एसईको इक्जाम आउँदैछ, म्याथको चाहिँ डट डट क्वेसनको एन्सर चाहियो, कसरी गर्ने त सोल्युसन, त्यो पनि युट्युबमा आउँछ। भनेपछि त्यो राख्ने व्यक्तिहरूको चल्छ भने तपाईँ हाम्रो पनि चल्छ। त्यसैले तपाईँहरूले इच्छा शक्ति राख्नु भएर जुन यो बेरोजगार छ, हामीसँग पैसै छैन भन्नुको सट्टा आजैबाट अहिलेबाट चाहिँ म युट्युबमा काम गर्छु है, म सोसियल मिडिया युट्युब मात्रै होइन, हजुरले टिकटक प्रयोग गर्न सक्नुहुन्छ। टिकटकमा अस्ति भर्खरै कुल बोय जुन अहिले होस्टेल 3मा चाहिँ उहाँहरूको फिल्म आउँदैछ, उहाँले के भन्नुभयो भने इन्टरभ्यूमा 8 मिनटमा मैले 10 लाख, सरी 10 मिनटमा मैले 8 लाख जति पैसा जम्मा गरेँ भन्नुभयो कि। हेर्नुहोस् त कति धेरै पावर छ कि यो सोसियल मिडियामा। त्यसैले तपाईँ विदेशमा हुनुहुन्छ, विदेशदेखि मलाई हेरिराख्नु भएको छ अथवा हामीलाई सुनिराख्नु भएको छ, स्वदेशमा हुनुहुन्छ, तपाईँ अलरेडी जबमा हुनुहुन्छ भने गर्नुहोस्, जबमा हुनुहुन्न भने गर्नुहोस्, जति व्यस्त हुनुहुन्छ भने पनि सोसियल मिडियालाई चाहिँ भरपुर रूपमा प्रयोग गर्नुभयो भने तपाईँको सफलता नर्मल तरिकाले हिँड्नु हुँदाखेरि तपाईँको सफलता 10 वर्षमा हुन्थ्यो भने यो सोसियल मिडियाको लागि प्रयोग गरेर यदि हिँड्नुभयो भने त्यही सफलता चाहिँ 1 वर्षमा पनि प्राप्त गर्न सक्नुहुन्छ।
हजुर, एकदमै प्रेरणादायी सन्दर्भ यहाँले उजागर गरिदिनु भयो, उदाहरणसहित पनि प्रश्न पारिदिनु भयो। त्यो सुन्दाखेरि हामी जो दर्शकवृन्द महानुभावहरू हुनुहुन्छ उहाँहरूले पनि सुनिराख्नु भएको होला र आफूलाई प्रेरित गरिरहनु भएको छ भन्ने हामी आशा गर्छौँ। अब जस्तो यो कन्टेन्टमा पनि विभिन्न कन्टेन्ट हुन्छ, यहाँले कान्छी किचनको कुरा गर्नुभयो, विभिन्न क्षेत्रको व्यक्ति व्यक्तित्वको कुरा गर्नुभयो। यो कन्टेन्ट दिँदाखेरि चाहिँ एउटा च्यानलमा एउटै खालको कन्टेन्ट दिनुपर्छ कि त्यो कन्टेन्टमा विविधता हुनुपर्छ कि कस्तो हुनुपर्छ, त्यसबारेमा पनि केही बताइदिनुहोस्।
हजुर सर, यस्तो कन्टेन्टमा चाहिँ त्यही हो, हाम्रो धेरै साथीहरूको चाहिँ के छ भन्दाखेरि अब मानिलिउँ इक्जाम्पलको लागि आज यो हाम्रो सेसन हेर्नुभयो, ओहो युट्युबबाट राम्रो इन्कम हुँदो रहेछ भनेर साथीहरू के त पुरै मोटिभेट हुनुभयो र च्यानल खोल्नुभयो। अब के राख्ने भन्ने नै हुँदैन कि। सुरुमा चाहिँ हजुरहरूले क्याटेगोरी चुज गर्नुहोस्। तपाईँ शिक्षा सम्बन्धी, मोटिभेसन सम्बन्धी राख्न चाहनुहुन्छ, तपाईँ चाहिँ के त इन्टरटेनमेन्ट होइन, तपाईँ चाहिँ भ्लग राख्न चाहनुहुन्छ, पहिला आफू क्लियर हुनुहोस्। त्यसरी क्लियर भइसकेपछि यो हाम्रो म नवराज सर के हुन्छ भन्दाखेरि हामी कुनै न कुनै बेला विद्यार्थी थियौँ नि त, हामी विद्यालय पढ्दाखेरि के गर्थ्यौँ भन्दाखेरि एउटा कपी हुन्थ्यो, त्यो कपी जहाँ चाहिँ हामीले म्याथको पनि लेख्थ्यौँ, सरले टिपाइदिनुहुन्थ्यो हो, अनि साइन्सको पनि टिप्थ्यौँ, अनि त्यसपछि त्यस्तै गरेर सबै विषयको चाहिँ एउटै कपीमा टिप्थ्यौँ कि त्यो के त रफ कपी हुन्थ्यो। अनि हामीले घर आइसकेपछि चाहिँ एउटा नोट कपी भन्ने हुन्थ्यो कि जहाँ चाहिँ सरले दिनभरि के के पढाउनु भयो त्यो कुरालाई के गर्थ्यौँ, कपीमा मजाले लेख्थ्यौँ, एउटा विषयको एउटा नोट कपी, यति मोटो हुन्थ्यो क्या हामी पढ्दाखेरि त झन् कस्तो राम्रो यति मोटो बुक हुन्थ्यो, त्यसलाई राख्थ्यौँ कि। अनि अब फाइनल इक्जाम आयो नि त, रिभाइज गर्नु पर्यो आफूले पढेका कुराहरू। अब के गर्थ्यौँ भन्दाखेरि त्यो रफ कपीमा खोज्यो भने त कहिले भेट्ने, अब के गर्छ त, सफ्ट कपी चाहिँ हामीले हेर्थ्यौँ पढ्थ्यौँ। भन्नुको अर्थ के हो भन्दाखेरि युट्युब भनेको पनि मैले जुन इक्जाम्पल दिएँ नि त्यही नै हो कि तपाईँले एउटै कन्टेन्ट चाहिँ निरन्तर रूपमा सफ्ट कपीमा जस्तै राख्नुभयो भने चाहिँ अडियन्स पनि मन पराउँछन्, आइराख्नुहुन्छ। अनि युट्युबको अडियन्स एकदम लोयल हुनुहुन्छ कि तपाईँलाई एकचोटि माया गर्नु भएपछि तपाईँको हरेक कन्टेन्टलाई चाहिँ उहाँले माया गरिराख्नुहुन्छ। अनि तपाईँले चाहिँ सबै मिक्स कन्टेन्ट राख्ने। अब नवराज सरलाई आज चाहिँ के त मिठो खाना बनाउन आयो है, ल मटन कसरी बनाउने हेलो गाइज भनेर राख्नुभयो। भोलि चाहिँ हेलो गाइज म चाहिँ पोखरा घुम्न जाँदैछु भने पोखराको राख्नुभयो होइन। म त टिचर जस्तो मान्छे, यसो मोटिभेसन दिनु पर्यो, ल भाइ बहिनीहरू गोल सेटिङ कसरी गर्ने भनेर फेरि राखिदिनु भयो। अनि के हुन्छ त भन्दाखेरि तपाईँको मानिलियो तपाईँको गोल सेटिङ भन्ने क्लास सम्बन्धी भिडियो मन परेर कसैले तपाईँलाई फलो गरिराख्नु भएको छ भने अब उसले त्यस्तै खालको कन्टेन्ट खोज्छ क्या तपाईँसँग। तर तपाईँको च्यानलमा गएर हेर्दाखेरि के छ, त्यहाँनिर कहिले पोखरा गएको कहिले खाना बनाएको भनेपछि आउने जुन हाम्रो अडियन्सहरू हाम्रो दर्शकहरू पनि ए यस्तो यस्तो भनेर के हामीलाई छोडेर जान सक्छ। त्यसैले नवराज सर र जतिजनाले सुनिराख्नु भएको छ, तपाईँहरूको च्यानल ग्रो नहुनुको मेन रिजन भनेको मिक्स कन्टेन्ट। अनि तपाईँलाई ल मान्यो तपाईँसँग 10वटा स्किल छ अरे, तपाईँलाई नाच्न आउँछ, गाउन आउँछ, खेल्न आउँछ, फुड हन्ट गर्न आउँछ, मतलब खाना टेस्ट गरेर राख्नु मन लाग्छ भने युट्युबले फ्रीमा दिएको छ त। युट्युबले फ्रीमा के दिएको छ, एकाउन्ट खोल्न दिएको छ, जिमेल बनाउनुहोस्, एकाउन्ट क्रिएट गर्नुहोस्, प्रत्येक च्यानलमा फरक फरक चाहिँ के त भिडियोहरू चाहिँ राख्नुहोस् सर। है, एकै किसिमको भिडियो चाहिँ हुनु पर्यो सर।
हजुर, एकदम यहाँले प्रकाश पारिदिनु भएको छ कसरी चाहिँ सफल एउटा युट्युबर बन्न सकिन्छ भन्ने कुराको एउटा झल्को यहाँले आफै पनि बनिसक्नु भएको छ र अरूलाई पनि त्यो कुरा भन्नुभएको छ। यो देश विदेशका सफल युट्युबरले यहाँको जानकारीमा केही जानकारी त यहाँले अघि पनि दिनुभयो, जस्तो एकदमै बढी संसारमै सबैभन्दा बढी कमाउनेदेखि लिएर हाम्रै नेपालमा पनि त्यस्ता एकदम सफल युट्युबरहरू हजुरको जानकारीमा को को हुनुहुन्छ होला, केही नाम सुन्न सकिन्छ?
यस्तो सर, अहिले संसारकै नम्बर वानमा मिस्टर बिस्ट सबैले सुन्नुभएको छ है। उहाँ भर्खरै 26 वर्षको हुनुभएको छ र उहाँले महिनाको नेपाली लगभग 50 करोड जति त युट्युबको एडसेन्स भन्ने हुन्छ सर, त्यो विज्ञापनबाट मात्र लिनुहुन्छ कि। अब त्यहाँ स्पोन्सर गर्ने पनि हुन्छ, त्यहाँ पैसा आउने पनि धेरै तरिका छ नि त। नर्मल भनेको चाहिँ हाम्रो युट्युब मोनिटाइज हुनको लागि 4000 घन्टा वाच टाइम, 1000 सब्सक्राइबर चाहिने हो। अब त्यति कम्प्लिट भइसकेपछि तपाईँको भिडियोमा यदि विज्ञापन बज्यो भने युट्युबले के गर्छ त, तपाईँलाई चाहिँ यदि कसैले $100 अथवा 100%मा 55% चाहिँ हामीलाई दिन्छ, 45% चाहिँ युट्युब आफैले राख्छ कि हो। यस्तो गर्दाखेरि संसारकै हेर्नुहुन्छ नि मिस्टर बिस्ट होइन, उहाँले सबैभन्दा धेरै के त सब्सक्राइब चाहिँ गेन गर्नुभएको छ र उहाँले अब पैसाको त कुरै छोडिदिनुहोस् होइन, उहाँले कति कमाउनुहुन्छ कति कमाउनुहुन्छ, मैले नर्मली भने 50 करोड त नर्मली उहाँको महिनाको इन्कम नै हुन्छ। भनिसकेपछि अब नेपालमा पनि धेरै हुनुहुन्छ, जस्तै सिसन बानियाको पनि राम्रो चलेको छ होइन, उहाँको पनि 6 लाख जति। अब कान्छी किचन पनि भने, अनि यस्तै गरी अस्ति भर्खरै बेबो भ्लग्स, जो भर्खरको टिनेजको साथीहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै मनपर्ने बेबो भ्लग्स छ। अनि त्यसपछि यस्तै गरेर नेपालमा नै चलेको अर्को च्यानलहरू भन्नुहुन्छ भने हाम्रो टिच नेपाल भन्ने छ, अनि टेक्निकल भ्यू भन्ने छ। यी च्यानलहरूले चाहिँ राम्रो इन्कम पनि गरिराख्नु भएको छ अनि फुल टाइम उहाँहरूले के त त्यसैमा पनि दिइराख्नु भएको छ क्या। त्यसैले अब इन्डियामा हेर्नुहुन्छ भने पनि मनोज डे, उहाँहरूको 70 लाखभन्दा बढी सब्सक्राइबर छ, जहाँ चाहिँ उहाँले युट्युब कसरी खोल्ने, युट्युबमा नयाँ पोलिसी के आयो, युट्युबलाई कसरी ग्रो गर्ने, त्यही कन्टेन्ट चाहिँ के त रिपिट रिपिट गरेर राखिराख्नु भएको छ। भनेपछि अनि यो घुम्नेहरूमा यदि हेर्नुहुन्छ भने तानिया भन्ने छ इन्डियाको होइन, एकदमै राम्रो, म पनि एकदम मोटिभेट भएको। उहाँ चाहिँ सोलो भ्लग गर्नुहुन्छ क्या, एक्लै घुम्नुहुन्छ मजाले घुमेर, यस्तो राम्रो छ कि नवराज सर, यो युट्युब प्लेटफर्म भनेको तपाईँलाई हिजोको दिनमा चाहिँ कस्तो थियो भने घुम्नको लागि चाहिँ पैसा चाहिन्थ्यो कि, आज चाहिँ आइदेऊ न आइदेऊ हाम्रोमा घुम्देऊ हामी पैसा दिन्छौँ भन्छ कि। भन्नुको अर्थ के हो भने जब तपाईँले आफ्नो ब्रान्ड बनाउनुहुन्छ नि, मैले अनिता बल लामा भन्ने ब्रान्ड बनाएँ भने भोलिको दिनमा सबैले बोलाउँछन् कि बोलाउँछन्। आज मलाई 5 स्टार होटलमा जानको लागि डर लाग्छ किनभने मसँग पैसा छैन भन्ने छ भने भोलिको दिनमा मेरो राम्रो फलोवर्स भयो, मैले त्यही सम्बन्धी मिल्ने कन्टेन्ट राख्यो भने त्यही 5 स्टार होटलले के भन्छन् होला सर, आउनुहोस् अनिता म्याम हाम्रोमा आएर हजुर 2 दिन चाहिँ के गर्नुहोस् त बस्नुहोस्, अनि यस बापत हजुरहरूलाई राम्रो हस्पिटालिटी त दिइहाल्छौँ हामी होइन, राम्रो सर्भिस त दिइहाल्छौँ, त्यस बापत पनि पैसो पनि दिन्छौँ भन्छ क्या। भनेको हेर्नुहोस् त कति धेरै इज्जत छ, कति धेरै सम्मान छ है। नेपालमा पनि धेरैजना हुनुहुन्छ, यदि हजुर फोके गेमिङ छ होइन, गेमिङकै आधारमा हेर्नुहुन्छ भने टोन्डे गेमर होइन, यस्तो चाहिँ धेरै छ। अनि अर्को एउटा थोरै सल्लाह चाहिँ के हो भने यो भनेको चाहिँ ग्लोबल प्लेटफर्म हो नि त होइन, कलाकारदेखि लिएर टेलिभिजनदेखि लिएर राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री सबैजना सोसियल मिडियामा छन् कि। त्यसैले चाहिँ हजुरसँग अब नेपाली ल्याङ्ग्वेज छ, ठिक छ, नेपालीमा राख्नुहोस्, इङ्ग्लिस आउँछ अझ इङ्ग्लिसमा भिडियो बनाउनुहोस् होइन, संसारले हेर्छ नि त, इन्टरनेसनल ल्याङ्ग्वेज हो। जस्तै हाम्रो टोन्डे गेमर अनि हाम्रो सुनिता मगर म्यामहरूले के गर्नुहुन्छ भने उहाँ चाहिँ हिन्दीमा बोल्नुहुन्छ कि। फ्री फायरको क्रेज भनेको त हाम्रो यो हिन्दीमा गर्नुभयो भने के त बङ्गलादेशले नि हेऱ्यो, इन्डियाले नि हेऱ्यो होइन, धेरै भयो नि त, पाकिस्तान छ नि त हो। तपाईँले चाहिँ सक्नुहुन्छ भने अझ आफूलाई निखार्नुहुन्छ भने ठिक छ, नेपालीमा आउँछ भने भयो, तपाईँले नेपालीमा नै गर्न सक्नुभयो। तर मेरो मात्रै सजेसन चाहिँ के हो भने अझ हजुरले ल्याङ्ग्वेजमा अझ धेरै जान्नुहुन्छ भने त्यसरी चाहिँ गर्न पनि सक्नुहुन्छ सर।
हजुर हजुर, धेरै धन्यवाद। अनि अर्को जिज्ञासा, मानिसहरूले भन्ने गरेका छन् फेसबुक, टिकटक अथवा अन्य सञ्जाल चलाउन सजिलो हुने, युट्युब चलाउन चाहिँ अलिक गाह्रो हुन्छ भन्ने पनि एक किसिमको आम धारणा पाइन्छ। यस सम्बन्धमा चाहिँ यहाँको भनाइ के रहेको छ?
यस्तो हो सर, जुन कुरामा युज टु भयो त्यो चाहिँ सजिलो भयो कि, टिकटक के भयो सजिलो भयो, स्क्रोल भयो। हामी अहिलेको जेनेरेसनमा वेट गर्न सक्ने क्षमतै छैन कि, धीरता भन्ने कुरा हराइरहेको छ। अब युट्युबमा चाहिँ के हुन्छ भने जो चाहिँ एकदम लोयल भने मैले लोयल अडियन्स हुन्छ, त्यहाँ चाहिँ आफूलाई जे चाहियो त्यही खोज्छु। जस्तै कुनै व्यक्तिलाई चाहिँ कुनै कार्यक्रममा गएर बोल्नु थियो, त्यहाँ गएर के गर्नुभयो युट्युबमा जानुभयो how to start welcome speech होइन, त्यसरी सर्च गर्नु त्यही टपिक आउँछ, त्यही रिलेटेड हेर्नुहुन्छ, उहाँ निस्किनुहुन्छ। तर टिकटकमा के भयो, 15 सेकेन्डको भिडियो, अहिले हुन त अहिले टाइम बढाएको छ, तैपनि त्यहाँनिर अप्सन भयो नि त हजुरलाई स्क्रोल गर्नको लागि। त्यो चाहिँ धेरैले चाहिँ मजाले सजिलोसँग चलाउन सक्नु भएको भएर, सबैले त्यो चलेको भएर त्यो त्यस्तो लागेको हो। तर युट्युब पनि यदि हजुरले नर्मली चलाइराख्नुभयो भने एकदमै सजिलो छ। सुरुमा केही सेटिङ गर्नुपर्छ, हुन त टिकटकमा नै गर्नुपर्छ। र जो चाहिँ टिकटक खोलेर एकदम रमाइराख्नु भएको छ हजुरलाई युट्युबमा नै स्वागत छ है। किन भन्दाखेरि कुनै बेला कुन चाहिँ सोसियल मिडियाले कतिखेर धोका दिन्छ थाहा छैन नि त। टिकटक त अस्ति एकचोटि बन्द पनि भएको थियो। अनि त्यसैले गर्दाखेरि अहिले रिसेन्ट टाइममा के एउटा डाटा छ भने टिकटक बन्द भइसकेपछि टिकटकको मान्छे कहाँ जाने त भन्दाखेरि धेरैजना चाहिँ कहाँ छ त युट्युबमा चाहिँ यसरी कन्भर्ट भएको छ। र जो जो युट्युबमा आउनु भएको छ उहाँहरूको राम्रो इन्कम पनि भएको छ। त्यसैले त्यो चाहिँ गलत हो। हजुरहरूले युज टु चलाउनुहोस् मजाले, त्यो चलाउँदै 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 गएपछि के हुन्छ त बानी हुन्छ, सहज छ सर।
हजुर, अर्को जिज्ञासा, यो स्कुल क्याम्पसमा पढ्दा पढ्दै पनि कतिपय विद्यार्थीहरूले आफ्नो त्यो स्कुलमा पढेको ज्ञानलाई चाहिँ प्र्याक्टिस गरेपछि त्यसलाई भिडियो बनाएर युट्युबमा राख्दाखेरि एउटा उहाँले ज्ञान पनि बाँड्नुहुने, आफ्नो दर्शक पनि कमाउने र पैसो पनि कमाउने कार्य पनि भइरहेको छ भन्ने सुनिन्छ। नेपाल अनि भारतमा पनि त्यस्तो कुराहरू आउँछ कि यो सत्य कुरा हो म्याम?
एकदमै सत्य कुरा हो सर। अहिले युट्युबले तपाईँको एज कुनै पनि त्यो बाउन्ड्री छैन नि त, त्यसैले चाहिँ कतिपय मैले ठ्याक्कै चाहिँ नाम चाहिँ याद छैन, तर नेपालमा पनि छ। अस्ति भर्खरै सानो एउटा भाइले भ्लग बनाइरहेको थियो, hello guys welcome to our channel भनेर, मेबी उहाँ 7 देखि 8 वर्षको हुनुहुन्थ्यो। उहाँको भिडियो पनि मजाले के त राम्रो भ्युज गइरहेको छ। अनि हाम्रो समयरा थापा जुन चिन्नुहुन्छ होला, उहाँले के डान्स गरिराख्नुहुन्छ क्या भिडियोहरू टिकटकमा, उहाँको एकदमै राम्रो फलोवर्स छ। अनि उहाँले के गर्नुभयो त स्विच गर्नुभयो, यता युट्युब पनि खोल्नुभयो, किन त्यहाँको अडियन्स यता जानुभयो नि त। उहाँले आफ्नो भ्लगहरू राख्नुहुन्छ, त्यहाँ चाहिँ 10 लाखभन्दा बढी सब्सक्राइबर छ। हेर्नुहोस् त, तपाईँको स्कुल लेभलकै साना साना नानी बाबुहरूले पनि आफूले बचेको समयमा आफूले जानेको कुरा युट्युबमा राख्दाखेरि कति धेरै फाइदा हुँदो रहेछ भन्दा पैसा पनि आयो। अनि आफूलाई पढ्नको लागि कमसेकम त्यहाँबाट आएको इन्कमले यदि खर्च जुटाउन सक्यो भने आमा बुवालाई पनि त सजिलो भयो। त्यो सेभिङै गरिराख्यो भने त आउने दिनको लागि त एकदम सहज भयो नि त। त्यसैले चाहिँ तपाईँ आज भर्खरै विद्यालयमा पढ्दै हुनुहुन्छ, हजुरसँग मोबाइल फोन छ र समय छ भने चाहिँ तपाईँले जान्नुभएको कुरा, कोही चाहिँ हाम्रो म्याथमा ट्यालेन्ट हुनुहुन्छ, कोही इङ्ग्लिसमा ट्यालेन्ट हुनुहुन्छ है। इन्डियामा एकजना नानी सानै छिन्, उसलाई इङ्ग्लिस एकदमै ट्यालेन्ट छ होइन, उसले चाहिँ के त आफ्नो भिडियो बनाउँदै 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 युट्युबमा राखेर अहिले इन्डियाले मात्र होइन संसारले नै उसलाई चिनेको छ कि। त्यसैले तपाईँलाई चाहिँ छोटो समयमा यदि सफल हुनु छ भने सोसियल मिडियाको प्रयोग गर्नुहोस्। तपाईँ जुन एजको हुनुहुन्छ केही म्याटर गर्दैन। किनभने हामी पढ्दाखेरि चाहिँ हामीलाई मानिलियो मलाई पहिला डान्स गर्न मन पर्थ्यो नि त, यदि त्यो बेलामा टिकटक अथवा युट्युब हुन्थ्यो भने म पनि स्टार भइसक्थेँ होला। टाइम लाग्यो नि त। अब त्यतिखेर मलाई डाइरेक्टर भेट्नु पर्थ्यो, म्युजिक भिडियो खेल्नु पर्थ्यो, त्यो अवसर थिएन। तर अहिलेको यो जेनेरेसन जो चाहिँ अहिलेको यो युगमा बाँचिराख्नु भएको छ, जो चाहिँ जन्मिनु भएको छ, उहाँहरू एकदमै भाग्यमानी हुनुहुन्छ। हामीले 10 वर्ष लाएर पाएको सफलता 1 वर्षमा प्राप्त गर्न सक्नुहुन्छ कि। त्यसैले अब जस्तै यो हाम्रो गरिमा इन्टरटेनमेन्टको पदम दाईको कुरा भन्नु भने हजुरहरूले थाहा छ, जुन होस्टेल 3मा चाहिँ अहिले रिलिज भएको छ मेन लिडमा उहाँ पनि कस्तो परिवारबाट बिलोङ्स गर्नुहुन्थ्यो त, उहाँ दिनको भारी बोकेर महिनामा जम्मा 2500 लिनुहुन्थ्यो कि। आज हेर्नुहोस् त, आफ्नो प्रतिभालाई चिनेर उहाँले मजाले आफ्नो भिडियोहरू कन्टेन्टहरू बनाउँदै राख्नुभयो। के गर्नुभयो र उहाँले मोबाइल लिनुभयो, आफ्नो भिडियो बनाएर राख्दै राख्दै जानुभएपछि सोसियल मिडियाले यति धेरै बनाइदियो कि इन्डियाको दार्जिलिङमा बस्ने उहाँ पदमजीलाई नेपालमा ल्याइदिनु भयो। अहिले होस्टेल थ्रीको मुख्य कलाकार भनेपछि सोसियल मिडियामा धेरै पावर छ। हजुरसँग जे छ, जसले हेरिराख्नु भएको छ त्यसलाई चाहिँ अपलोड चाहिँ गर्नु होला।
हजुर हजुर, एकदमै महत्त्वपूर्ण जानकारी। अनि यो वैकल्पिक आम्दानीका लागि नेपालमा युट्युबले मात्रै विकल्प खोलेको छ कि फेसबुक, टिकटकहरू अन्य सञ्जालहरूले पनि यो विकल्प प्रदान गरिसकेका छन्?
यसको लागि युट्युब छ सर। पहिला चाहिँ युट्युब पनि थिएन। पहिला चाहिँ के भन्नुपर्थ्यो, इन्डिया कन्ट्री इन्डिया भन्नुपर्थ्यो, अहिले चाहिँ छ। फेसबुकबाट पनि पैसा आउँछ, तर नेपालमा चाहिँ के थियो अहिलेसम्म चाहिँ इलिजिबल भएको छैन, किनभने कन्ट्री हामीलाई दिएको छैन, तर पैसा चाहिँ आउँछ है। अब त्यसमा पनि केही सेटिङहरू गऱ्यो भने हामीले त्यहाँबाट पैसा लिन सक्छौँ। अनि अर्को भनेको टिकटकबाट चाहिँ हामीले के त पैसा लिन सक्छौँ सर। यो तिनवटा प्लेटफर्ममा फेसबुकमा अहिलेसम्म इलिजिबल भएको छैन, तर आउनु चाहिँ आउँछ ढिलो चाँडो। अब के गर्नुहोस् भन्दाखेरि तपाईँले राख्नुभएको त्यही कन्टेन्टलाई युट्युबमा राख्नुहोस्, लङ भिडियो थोरै क्लिप फेसबुकमा राख्नुहोस्। अनि त्यसमा के गर्नुहोस्, यदि तपाईँलाई पुरा कन्टेन्ट हेर्नु छ भने तल दिएको लिङ्कमा क्लिक गरेर युट्युब भिजिट गर्नु होला भनेर राख्नुहोस्। युट्युबमा तपाईँको भ्युज आयो। अनि टिकटकमा पनि त्यही गर्नुहोस्, केही क्लिपहरू राखिदिनुहोस्। यदि तपाईँलाई साँच्चै नै त्यो अडियन्सले मन परायो भने तपाईँलाई खोजी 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 युट्युबमा गएर हेर्छ भने चाहिँ एउटै व्यक्तिले तिनतिर काम गरिदिनु भयो कि, तिनतिर काम गर्दैछ, तिनतिरबाट पैसा पनि आउने भयो। त्यसैले चाहिँ टिकटक र युट्युबको लागि चाहिँ अहिले चाहिँ इलिजिबल भइसकेको छ सर।
हजुर हजुर, एकदमै। अब यति सबै कुराहरू गरिरहँदा भनिरहँदाखेरि जुन यहाँले जानकारी दिनुभयो, आफ्नै परिवारसँग बसेर पनि, घुम्न गएर पनि, खाएकै देखाएर पनि मानिसहरूले पैसो कमाइरहेका छन् भनिरहँदाखेरि जस्तो हजुरको पनि एक किसिमको एउटा सफल जीवन सुरुवात भएको छ युट्युबरको रूपमा। अब यदि भन्न मिल्छ भने यहाँले अहिलेसम्म युट्युबबाट के कस्तो आर्जन गर्नुभएको छ, केही त्यसको सङ्केत हामीलाई पनि बाँड्न मिल्छ?
बाँड्न मिल्छ सर, मिले जति चाहिँ बाँडौँला है त। यस्तो हो सर, मैले पनि युट्युबबाट चाहिँ अब त्यस्तो धेरै सफलै भएको त म आफैलाई भन्दिनँ, तैपनि जो सफल हुने बाटोमै छ र अस्ति भर्खरै 10 लाख भ्युज भनेको एकदमै राम्रो हो मेरो लागि, खुसी मनाउनुपर्छ, किनभने जे छ त्यसैमा खुसी भयो भने अझ थपिँदै जान्छ नि त।
हजुर।
त्यसरी चाहिँ 10 लाख भ्युज पनि भएको छ, सब्सक्राइबहरू पनि हुँदैछ।
हजुर।
र त्यहाँबाट चाहिँ के भएको छ भने एक त एडसेन्सको पैसा त आइ नै रहेछ होइन, मैले पैसा पनि झिकिसकेँ। त्यो चाहिँ अब ब्याङ्क एकाउन्टहरू राखेर सबै गरेपछि तपाईँको खाता जुन नेपालको खाता छ त्यहाँदेखि टक्क लाएर नेपालको 22 तारिकदेखि 26 तारिकसम्म पैसा आउँछ कि। कस्तो राम्रो छ कि मैले एक वर्ष अगाडि बनाएको भिडियोको आजसम्म हेर्नुहुन्छ, त्यहाँ विज्ञापन बस्छ, त्यसको पैसा आजसम्म खाइरहेको छु। अहिले म हजुरसँग बोलिरहेको छु नि त नवराज सर होइन, अब त्यहाँ कसैले गएर मेरो भिडियो हेरिदिनु भयो भने त्यहाँ विज्ञापन बस्छ नि त, त्यसको पैसा आएपछि कस्तो प्यासिभ इन्कम के, एकचोटि मिहिनेत गरेपछि जीवनभरिलाई पुग्ने जस्तो के हो यो छ।
हजुर। हजुर।
अनि मेरो त्यहाँबाट राम्रो इन्कम भइरहेछ। अनि दोस्रो भनेको मैले पब्लिक स्पिकिङ सम्बन्धी पनि क्लासहरू हुन्छ नि त, अनि मैले त्यो भिडियोहरू राखेको छु, अनि मान्छेहरू इन्सपायर हुनुहुन्छ के, जो व्यक्तिहरू हुनुहुन्छ, म्याम तपाईँको एकदमै राम्रो भिडियो छ, म चाहिँ अनलाइन क्लास लिनु पर्यो भनेर जुन मेरो अहिले युट्युब सम्बन्धी नै क्लासहरू हुन्छ नि त, विदेशदेखि पनि लिनु भएको छ। भनेपछि एउटा त मेरो गुगल युट्युबले नै विज्ञापन गरेर दिने पैसा भयो, अर्को के भयो त मेरो अनलाइन कोर्सको लागि पनि सहायता गर्यो नि त। मैले गरेको त के हो र, कम्तीमा आफ्नै भिडियो खिच्यो राखिदियो, त्यसमा मेरो के पनि गएको छैन, गएको छ त समय 2 घन्टा 3 घन्टा एडिट गर्नको लागि एकचोटि गएको हो नि त। त्यसरी चाहिँ इन्कम चाहिँ सर त्यसरी हुँदो रहेछ। जुन चाहिँ अहिले अनलाइन क्लासमा जापानदेखि जोडिनु भएको छ हाम्रो सरहरू, मलेसियादेखि, अमेरिकादेखि चाहिँ के भन्नुहुन्छ भने म्याम मलाई मन पर्यो हजुरको कोर्स, म चाहिँ हजुरको क्लासमा चाहिँ इनरोल गर्न चाहन्छु भनेपछि एउटा क्लासको तपाईँको लागि नर्मली 2-3 हजार, 4 हजार, 5 हजार भए पनि त्यो एउटा भिडियोबाट जोडिनु भयो नि त। त्यसैले चाहिँ हजुरले इन्कम गर्ने अर्को एउटा स्रोत भनेको चाहिँ स्पोन्सर त छँदैछ, अर्को भनेको आफ्नो अनलाइन कोर्सहरू पनि सेल चाहिँ गर्न सक्नुहुन्छ सर।
हजुर, एकदमै जति सुनौ उति सुनौ सुनौ लाग्ने एकदमै प्रेरणादायक अनुभवहरू छन्, यहाँको भोगाईहरू पनि रहेका छन् र खास गरी हामी जस्तो नेपाली युवाहरूको निम्ति एउटा प्रेरणादायक सन्दर्भ पनि रहेको छ यहाँका यी विचारहरू। अब यहाँले भावी लक्ष्य उद्देश्यहरू चाहिँ के राख्नुभएको छ ताकि त्यसले एउटा युवाहरूलाई पनि प्रेरणा प्रदान गरोस्?
अब मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि त अब म ट्रेनर, यो ट्रेनिङ फिल्डमा नै अगाडि बढ्ने हो सर होइन। आज अब म अनलाइन कोर्स गरिरहेको छु, हाम्रो विद्यालयतिर चाहिँ मोटिभेसनल ट्रेनिङहरू मैले हजुरलाई दिउँसो पनि इन्फर्म गरेको थिएँ, हाम्रो चाहिँ सञ्चालन भइरहेको छ। आज पनि म गएर आएँ, भोलि र पर्सिको लागि पनि छ। भनेपछि यो जति पनि हाम्रा युवाहरू हुनुहुन्छ, जति पनि व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ मेरो जिन्दगी सक्यो, मैले केही गर्न सक्दिनँ, मेरो अगाडि चाहिँ के पनि रहेनछ भन्ने व्यक्तिहरूको लागि चाहिँ आशाको किरण बनेर झुल्किन मन छ सर। जसको अगाडि चाहिँ म झुल्किएपछि, मैले बोलिसकेपछि मेरो उपस्थितिले उहाँहरूले चाहिँ आफ्नो जिन्दगीको नयाँ पाटो, नयाँ बाटो चाहिँ भेटोस् भन्ने एक मात्रै लक्ष्य रहेको छ सर। आगामी दिनमा सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ सहयोग गर्दै अझै उहाँहरूलाई इन्सपायर गर्दै अगाडि बढ्ने लक्ष्य रहेको छ र युट्युबको जर्नीमा धेरै माथि पुग्नु छ सर। अहिले केही स्टेपहरू टेक्दैछु, आउने दिनमा अझ धेरै स्टेपहरू, खुड्किलोहरू चढ्दै चढ्दै जानु त बाँकी नै छ सर।
हजुर, यही कारण यहाँले एकाडेमीको नाम नै आशा र सम्भावना देखाउने भएकै कारणले आशा एकाडेमी भनेर पनि नामाकरण गर्नुभएको होला सायद।
अब यसमा यस्तो छ सर, यो सम्भावना चाहिँ त्यही नै हो, यो आशाको मिनिङ। अनि अर्को पनि के हो भन्दाखेरि ट्याक्क लाएर यसमा मेरो छोरीको नाम पनि जोडेको छ। उसको नाम पनि मैले किन आशा राखेँ भनेर मैले अघि भने नि, जब चाहिँ ऊ कसैको अगाडि पुग्छ आशाको किरण चाहिँ झुल्कियोस् है भन्ने हिसाबले राखेको थिएँ। अनि त्यसैलाई त्यो नाम चाहिँ मलाई पहिल्यैदेखि मनपर्ने भएर आशा एकाडेमी राखेको हो। र अहिले म जुन फिल्डमा छु, जहाँसम्म छु, यसको मेन रिजन चाहिँ उनी पनि हुन्। किन भन्दाखेरि मेरो प्लानिङै थिएन म यहाँ बस्छु अथवा यस्तो, किन भन्दाखेरि अब त नेपालमा बस्ने कन्डिसन छैन भन्ने छ नि त हाम्रो मानसिकतामा। त्यसपछि म लगभग एकचोटि विदेश पनि गएर सकेर आइसकेँ होइन। अब फेरि पनि म विदेश जाने प्रोसेसमै थिएँ। अनि त्यसपछि नानी भइसकेपछि अब जाने कुरा भएन नि त। त्यसपछि म त यतै रोकिएँ। यता रोकेपछि गर्ने के त नेक्स्ट भन्दाखेरि सायद ऊ नभइदिएको थियो भने म विदेश जान्थेँ होला कुनै ठाउँमा, मैले 50,000, 60,000, 1 लाख, 2 लाख त्यो आफ्नो इन्कम हुन्थ्यो होला, त्यो म त्यत्तिकै बाँचिराखेको हुन्थ्यो होला। तर उसले मलाई यहाँ अब उसको जन्म भइसकेपछि अब मैले के त गर्नुपर्छ भनेपछि म निरन्तर रूपमा चाहिँ अब यता लागिरहेँ, आज यहाँसम्म आइपुगेको छु। र उसले चाहिँ धेरै सपोर्ट पनि गर्छ। उनी ठुली पनि छैनन् कि, अब ऊ बिचरा एकदमै सानो छ होइन, 3 वर्ष बल्ल पुरा हुन लागेको छ। एज अ मदर भएर काम गर्नको लागि कहिलेकाहीँ एकदमै गाह्रो पनि हुन्छ, कुनै कुनै त्यस्तो फेज पनि आउँछ किनभने आफूले टाइम दिन सकेको छैन भन्ने पनि कतै न कतै त हिट त हुन्छ, तैपनि स्टिल आफू अगाडि बढ्नुपर्छ, उसकै लागि केही गर्नुपर्छ भन्ने पनि छ। अनि त्यही भएर चाहिँ उसले नै साथ दिन्छ। ऊ एकदमै ज्ञानी छ कि अब जस्तै अब म हजुरसँग यसरी बोलिरहेको छु यो टाइममा भने चाहिँ एज अ मम्मीलाई यो टाइममा भनेको बेबीसँग हुनुपर्ने टाइम हो नि त, तर ऊ यस्तो ज्ञानी छ, उसले भनेको पनि मान्छ। त्यसैले चाहिँ उसलाई पनि धेरै धेरै माया पनि छ र उसैको कारणले गर्दाखेरि उसलाई कसैले देख्दाखेरि आशाको दियो बलोस् है, किरण बलोस् भन्ने मेरो सोच थियो। र ठ्याक्कै अब संस्था पनि दर्ता गर्ने भइसकेपछि त्यही नामबाट चाहिँ जोडिँदै जोडिँदै आएको छ।
हजुर, एकदमै खुसीको कुरा सुनाउनु भयो यहाँले। एक सफल युट्युबर बन्नका निम्ति हामीसँग के कस्ता विशेषता गुणहरू हुनुपर्दछ भन्ने सन्दर्भमा पनि यहाँका धेरै विचारहरू आइसकेका छन्। आजको यो कुराकानीको अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ। यहाँले यो संवादको क्रममा यो जिज्ञासा चाहिँ भइदिएको भए म यो कुरा भन्ने थिएँ भन्ने छ भने यहाँले आफ्नो विचार राख्न सक्नुहुनेछ।
हजुर, धन्यवाद। सुरुमा त पुनः होइन हजुरले निम्तो गरेर यहाँ बोलाइदिनु भएको थियो र मैले यहाँ आफ्नो कुराहरू राख्न पाएँ। अब चाहिँ के छ भन्दाखेरि हजुरले सबै कुरा राखिसक्नु भएको छ, क्वेसन राखिसक्नु भएको छ, त्यस्तो धेरै छुटेको कुरा त केही पनि छैन। तर पनि म सबैलाई चाहिँ के एउटा कुरा भन्छु भने कहिले पनि नआत्तिनुहोस्, कहिले पनि तपाईँहरू नहडबडाउनुहोस्, किन भन्दाखेरि राइट टाइम चाहिँ राइट पर्सनको लागि आइरहेको हुन्छ कि। त्यसैले चाहिँ हजुरहरू पोजिटिभ रूपमा सोचेर र अहिलेको तपाईँको घरमा आर्थिक समस्या पक्का छ भने चाहिँ तपाईँ सोसियल मिडियामा आउनुहोस्। फेरि जे पाए त्यही आफूलाई के त भाइरल बनाउने रूपमा होइन, हामीलाई सबैले चाहिँ एउटा न एउटा गिफ्ट दिएको छ। अघि मैले पुष्पाको कुरा गरेँ, तपाईँ हामीसँग केही न केही गिफ्ट छ। हामीले मानौला काठमाडौँ गएर सहरमा गएर त्यो प्रस्तुत गर्न सक्ने अवस्था नि त नहुन सक्छ नि त। गाउँमा रहेको साना साना भाइ बहिनीहरू कति राम्रो नृत्य, कति राम्रो बोलिराख्नुहुन्छ, त्यसमा मिलियन भ्युज गएको हुन्छ, कति राम्रो इन्कम गर्नुभएको छ नि त। त्यसैले सबैजना चाहिँ अहिलेको समय अनुसार चल्नुपर्छ है। जमाना एआईमा पुगिसक्यो। हामी अहिले हामीसँग भएको फ्रीमा प्रयोग गर्न मिल्ने र त्यहाँबाट राम्रो इन्कम पनि हुने, आफूलाई ब्रान्डिङ पनि मिल्ने कुरा पनि हामीले यदि प्रयोग गर्न सकेनौँ भने हामी नेपाली धेरै पछाडि पर्छौँ। र यो देशलाई पनि सुन्दर बनाउनु छ भने हामी जबसम्म हामी बलियो हुँदैनौँ देश पनि बलियो बनाउन सक्दैन नि त। हो, त्यसैले तपाईँहरू जतिजना हुनुहुन्छ युट्युब जर्नी, सोसियल मिडियाको फेसबुकमा हाल्नुहोस्, टिकटकमा हाल्नुहोस् र प्लस आफूले सकेको सहयोग चाहिँ सबैलाई गर्नुहोस्, यति नै भन्न चाहन्छु सर।
हस्, एकदमै धन्यवाद। यहाँले आफ्नो प्रेरणादायक जीवन यात्रा, उदाहरणीय जीवन यात्रा हामीमा सेयर गरिदिनु भएको छ। हाम्रा आदरणीय दर्शकवृन्द जसले यो लाइभ हेरिराख्नु भएको छ, उहाँहरू पनि यस प्रेरणाबाट, यो उत्प्रेरणाबाट पक्कै पनि प्रेरित हुनुभएको छ भन्ने हामी आशा एवं अपेक्षा गर्दछौँ। र आगामी दिनमा पनि आशा एकाडेमीले सञ्चालन गर्ने विभिन्न ट्रेनिङहरूमा यहाँको एकदमै व्यापक र अपार सफलता हुन सकोस्। हामी यो नरोज्जल एकाडेमीको इन्सपायरिङ इन्टरभ्यू टिमको तर्फबाट यहाँलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हुन्छ सर, हजुरहरूलाई धेरै धेरै धन्यवाद, मलाई यहाँ निम्तो दिनुभयो, मसँग रहेका विचारहरू चाहिँ जुन हजुरले यहाँ राख्ने अवसर दिनुभयो त्यसको लागि चाहिँ हाम्रो नरोज्जल टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। र जुन यात्रामा हुनुहुन्छ हजुरहरू, जुन युथलाई चाहिँ इन्सपायर गर्नुपर्छ भन्ने यात्रामा हुनुहुन्छ, एकदमै खुसी लागेको छ। यो श्रृङ्खलाले अझ धेरै हजारौँ श्रृङ्खला चाहिँ के त निरन्तर रूपमा चल्न सफल होस् र हजुरहरूलाई पनि आगामी दिनको लागि धेरै धेरै शुभकामना। हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एक सफल युट्युबर, मोटिभेसनल स्पिकर साथै ट्रेनर अनिता बल लामाज्यूसँग। उहाँका प्रेरणादायी जीवन कथा यहाँहरूका लागि पनि पक्कै पनि प्रेरणादायी रहे नै भन्ने हामी अपेक्षा गर्दछौँ। यहाँहरूले यो अन्तर्वार्ता कस्तो लागिरहेको छ, कुराकानी कस्तो लागिरहेको छ, यहाँहरूले हेरिसकेपछि पनि आफ्नो कमेन्ट व्यक्त गर्न सक्नुहुनेछ र आफूलाई पनि युट्युबको माध्यमबाट अथवा सामाजिक सञ्जालको माध्यमबाट अगाडि बढाउन चाहनुहुन्छ भने उहाँसँग यस्ता क्लासहरू पनि लिन सक्नुहुनेछ। र आजको यस कार्यक्रममा सहभागी भएर अतिथिको रूपमा चाहिँ निमन्त्रित भएर यहाँले हामीलाई जुन ज्ञान अनुभवहरू राखिदिनु भएको छ, यो अमूल्य अनुभव राखिदिनु भएकोमा अनिता बल लामाज्यू यहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै यहाँहरूका सामान्य यस्ता प्रभावशाली व्यक्तित्वहरू अरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामी आगामी संस्करणमा ल्याउनेछौँ, आगामी श्रृङ्खलामा ल्याउनेछौँ। र आज यो इन्सपायरिङ इन्टरभ्यूको यो चौथो श्रृङ्खलामा हामीले पाएको अतिथिबाट यहाँहरूले पनि पक्कै पनि धेरै ज्ञान आर्जन गर्नुभएको छ, प्रेरणा प्राप्त गर्नुभएको छ भन्ने अपेक्षाका साथ आजको यो प्रस्तुति यति नै। फेरि हामी यो इन्सपायरिङ इन्टरभ्यूको अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् र आजको हाम्रो अतिथिज्यूको पनि जय होस् भन्दै आजको यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हार्दिक धन्यवाद, नमस्कार, शुभरात्रि।